सुनसरीको मान्छे झापा क्षेत्रमा 5 चाहिँ किन रोज्नु भयो?
पहिला कुरो त यस्तो हो, यो मेरो नेपाल हो, पुर्खाले बचाएर राखेको देश हो होइन।
हजुर,
चिन्नु त हामीले उता तपाईँको चाहिँ नि सबै चिनेको छौँ, उहाँ डोनाल्ड ट्रम्पदेखि लिएर होइन नरेन्द्र मोदी पनि चिनेको छौँ नि त। तर त्यो चिन्नु र उहाँ हाम्रो त प्रतिनिधि हुन सक्दैन। त्यो दार्चुलाको तल खलङ्गा बजार आयो नि, त्यतिखेर आइपुग्दाखेरि त म 4200 किलोमिटरको यात्रा मेची महाकाली यात्रा गरी जागरण अभियान गरिरहँदाखेरि त्यहाँ ठुलो हेडिङ बोर्डमा देख्नुहुन्छ क्या, त्यहाँनिर कालापानीलाई काठमाडौँ किन दुख्दैन भनेर क्या।
यो धेरै टाढा रहेछ माटो, हामीलाई चेसमा चाहिने भयो, के गर्ने?
होइन, त्यस्तो छ। अर्को त्यो यो अत्याचार तपाईँहरू र तपाईँको चाहिँ नि भ्रष्टाचार होइन र व्यतिथि विसङ्गति देखेर मात्रै हो डर लाग्ने भनेको, व्यक्ति हेरेर मलाई डरै लाग्दैन। एकदम निस्वार्थ भावनाले आउने ती श्रमदाताहरू जसले खटेका थिए, ती खट्ने खट्ने श्रमदाताहरूलाई केही मान्छेहरूलाई उहाँले त्यहाँनिर बिस्तारै जागिदिनु भयो। कुनै कार्यकर्ताले यसले मेरो यसरी सहयोग गरेको उसो गरेको भन्दा पनि त्यहाँ चाहिने खालको मान्छेहरू चाहिँ उहाँले नियुक्ति गर्नुभएको थियो।
त्यो ठाउँमा राख्ने, बालबच्चा कसरी संरक्षण हुन्छ त्यो हेर्ने, विकास कसरी हुन्छ त्यो गर्ने।
हो,
धन्यवाद छ हजुरलाई, गर्नुभयो राम्रो।
ल खुसी लाग्यो यत्रो बेर बस्नुभयो।
कहिले पनि जातीयहरू नछुटाउनु होला होइन, सबैलाई समान, एउटा समाजमा सबैलाई घुलमिल हुने खालको व्यवहार गरिदिनु होला होइन।
कहिल्यै हुँदैन, कहिले
हाम्रो नानीहरूको शिक्षा उन्नतिको लागि हजुरहरूले युवा हुनुहुन्छ, सधैँ सोचेर अघि बढ्नु होला, हामी सबैले सपोर्ट गर्नेछौँ होइन। हस् हस्।
धेरै धेरै धन्यवाद तपाईँहरूलाई, यति धेरै बसेर वेटिङ गरेर तपाईँले सुनिदिनु भयो, सुझाव दिनुभयो। तपाईँहरूले छुँदाखेरि छुन मिल्ने, हेलो भन्दा हजुर भन्ने, हामी यति चाहिँ हुन्छ।
खोजी गऱ्यौँ
तपाईँले ढुकाउनुहोस्।
छोराछोरी भनेर नजिकै हात राखेर आशीर्वाद दिन किन खोजेको थियो, उन्नति होस् है भनेर।
हजुर हजुर, होस् भनेर हो।
नभए के सबैलाई गर्न सकिन नि बाबु।
कति बेर पर्खेर भेट्नुभयो?
निकै बेर यहाँ हामी लगभग आधी घन्टा प्रतीक्षा पर्ख्यौँ बाबु।
अघिदेखि
उहाँ अहिले चाहिँ अनुहार चाहिँ एकदम ठिक रहेछ, व्यवहार र
कस्तो लाग्यो समीर तामाङ?
मेरो नातिहरू
उहाँको प्रगतिहरू चाहिँ कस्तो हुन्छ। मेरा नाति छोरा समानको हुनुहुँदो रहेछ, धेरै आशीर्वाद दिएछ हजुरहरूलाई सबैलाई है, उसलाई मात्रै दिएको छैन, हामी
हो, आशीर्वाद दिनुभयो।
ल
ए
सबैलाई। सबैले गर्दा त
तपाईँहरूलाई सबैभन्दा गाह्रो पर्दा, सबैभन्दा चाहिएको बेलामा म तपाईँहरूको अगाडि आइपुग्छु, यति मेरो वचन भयो है।
ल
ढुक्क हुनु, ल ढुक्क हुनु, ल धन्यवाद।
समीर सर, यसरी माया गरेर तपाईँलाई भेट्दाखेरि कस्तो अनुभूति भइरहेछ?
होइन, म त कस्तो भने उहाँहरूलाई भेट्नुपर्छ अनि भेट्न आउने मान्छे चिन्नु त सबैलाई चिन्नुहुन्छ उहाँहरूले होइन, तर उहाँहरूलाई पनि चिन्ने हुनुपर्छ। हामी चाहिँ त्यस्तो, मेरो चाहिँ त्यस्तो हो क्या, जस्तो मलाई मात्रै चिनेर होइन, तपाईँहरूलाई पनि मैले चिन्न पाउनुपर्छ, तपाईँहरूको पनि समस्या हेर्नु पाउनुपर्छ, तपाईँको घरमा पनि पुग्नुपर्छ, तपाईँ कस्तो बस्नु भएको छ, तपाईँको समस्या के छ, त्यो प्रतिनिधि भनेको चाहिँ त्यो हुनुपर्छ। खालि चिन्नु त हामीले उता तपाईँको चाहिँ नि सबै चिनेको छौँ, उहाँ डोनाल्ड ट्रम्पदेखि लिएर होइन नरेन्द्र मोदी पनि चिनेको छौँ नि त। तर त्यो चिन्नु र उहाँ हाम्रो त प्रतिनिधि हुन सक्दैन। त्यस कारणले गर्दाखेरि तपाईँहरूको प्रतिनिधि हो, तपाईँहरूको चाहिँ नि म यदि साथ दिने हो भने चाहिँ मैले तपाईँहरूको घरमा तपाईँहरूसँग आइपुग्नु, म दौडेर दिन्छु नि। म बिहानदेखि बेलुकासम्म दौडिनु कारण पनि सकेसम्म तपाईँहरूको घर घरमा आइपुग्ने कोसिस गरिरहेको छु क्या, त्यही भएर।
बुझ्नुभयो, यो धेरै टाढा रहेछ माटो, हामीलाई चेसमा चाहिने भयो, के गर्ने?
होइन, त्यस्तो छ। अर्को त्यो उयो छ नि, त्यो हेर्दाखेरि ठुलै हुन्छ।
ए सजिलो सजिलो। चस्माले त्यो माटोमा सबै उब्जिन्छ, सबै कुरो हुन्छ।
आजै प्रस्ताव राख्यो भने पनि नम्बर तल रहेछ। अब निकै बेर खोज्दा खोज्दैछ।
अलिक नझुकिनुहोस् न, भइहाल्छ है त।
आहा, चस्मा उहाँको खत्रक्क।
हजुरहरूलाई एउटा म दिन्छु, त्यहाँ कसरी लगाउने भनेर।
हजुर,
अर्को एउटा तपाईँलाई पत्र दिन्छु, यो चाहिँ हाम्रो अलिक सानो यहाँ चाहिँ बनाएको छ,
होइन, देखेँ म अघि, अहिले हेरेको
मैले खोजेँ उहाँ एकजना भाइ
दुईटा भोट पाइहाल्नुहुन्छ
सबै। ल ल ल
है त।
कसलाई?
त्यो चिन्हलाई
त्यसलाई ल्याउनको लागि माथि ल्याउनलाई हजुरहरूले गर्नु पर्यो।
जितेर अगाडि आउनु पर्यो नि त नि।
हस् है त, गर्नुहोस् है त।
आँखा कमजोरले बिगार्छ कि भन्दा आफ्नै प्रस्ताव राखेको, अब भरिसके गर्छौँ, भरिसके गर्छौँ।
लु हो, अर्को साल चस्मालाई माथि ल्याउनु पर्यो। ल धन्यवाद है। ल आमाहरू, ल छोराहरूले कहिले धोका
ल ल ल हजुरहरू
अग्रिम शुभकामना।
दिँदैन, छोराहरू तपाईँहरूको अन्तिम बुढेसकालको सहारा बन्नुपर्छ भनेर लागिरहेको छौँ है त। ल लु
जय माटो एकपल्ट बुवाले।
धन्यवाद।
जय माटो,
लु, जय माटो, जय माटो।
जय माटो छ, माटो पृथ्वीबाट हामी
हो,
पृथ्वी हो नि त होइन, पृथ्वी माता।
बाँचेका छौँ। सबैभन्दा पृथ्वी नै त ठुलो हो नि त हो, हामीलाई त पृथ्वी
सबैले जय माटो है। ल हुन्छ है। लु यता
चुनाव चिन्ह माटो, समृद्धिको बाटो।
कहाँबाट
ल
लु धन्यवाद।
ठिक छ ठिक छ ठिक छ ठिक छ।
ल लागि परेर।
अब चाहिँ हामी नेता होइन सेवक चुन्नुहोस् तपाईँहरूले है। तपाईँको घर, तपाईँको आँगन, तपाईँको गोठलाई पहिलो कार्यालय बनाउने खालको प्रतिनिधि चुन्नु पर्यो तपाईँले। भन्नुको मतलब तपाईँको आवाज सुन्नु पर्यो क्या, तपाईँको खेतमा के भइरहेको छ त्यो माथि पुग्नाउने खालको मान्छे चाहियो क्या। तपाईँले खोज्दै जाने होइन, तपाईँले खोज्दै आउने खालको प्रतिनिधि चुन्नुपर्छ। त्यो खोज्दै आउने खालको प्रतिनिधि म हो, एकदम मैले दावाको साथ भन्छु म होइन। तपाईँको घर दैलोमा आउँछु म, एउटा फरक त्यो छ।
एउटा फरक त्यो भयो।
दोस्रो कुरो के छ त भन्दाखेरि म जित्नलाई होइन, तपाईँहरूलाई जिताउन आएको मान्छे हो फेरि है। यहाँ म कुर्सीको लागि, मलाई यो कुर्सी प्राप्त चाहियो, यो भयो भने त्यो गर्छु, त्यो भने यो गर्छु भनेर मैले आएको छुइनँ। तपाईँलाई पहिला कुरो त के हो त भन्दाखेरि यो प्रत्याभूति हुन्छ कि मैले चुनेर पठाएको प्रतिनिधि छ है, मेरो आवाज सुनाउने मान्छे छ भन्ने पहिला कुरो। किनभने कसैले सुन्ने सुने पनि छ भनेर म प्रत्याभूति गराउँछु कि यानि कि तपाईँको मेरो यात्रा भनेको खालि त्यो कुर्सीमा पुग्ने कुर्सीमा जाने मात्रै होइन, त्यो हामी चाहिँ श्रमदाता हौँ, श्रम संस्कृतिको अभियन्ता भएकोले गर्दाखेरि तपाईँको साथसाथमा आएर सबैभन्दा पहिला तपाईँसँगै म काम गर्छु।
सुन्ने मात्रै होइन, मलाई छुने पनि छ भन्नु पर्यो।
अगाडिको कमिलाको ताती लाइन हुन्छ नि, हिँडे जस्तो भएर हिँड्ने हो। त्यस कारणले गर्दाखेरि तपाईँहरूले फरक खालको फरक तरिकाले पाउनुहुनेछ। त्यो प्रत्याभूति चाहिँ म तपाईँहरूलाई गराउँछु क्या।
ठिक छ, एउटा भएर त्यो ठिक छ।
हजुर,
अर्को भनेको तपाईँ जस्तो तपाईँ सुनसरीको मान्छे होइन, अब यो झापा क्षेत्र नम्बर 5 चाहिँ होइन, भूगोल त जे होस् छ नि त होइन, भौगोलिक सिमानाहरू छ।
म नेपालको हजुर।
सुनसरीको मान्छे झापा क्षेत्र नम्बर 5 चाहिँ किन रोज्नु भयो?
पहिला कुरो त यस्तो हो, यो मेरो नेपाल हो, पुर्खाले बचाएर राखेको देश हो होइन।
हजुर,
यो देशको सुन्नुहोस् न, होइन सुन्नुहोस् न, त्यो होइन यस्तो हो, यो तपाईँहरूले के बुझ्नुहोस् भने लोकल भनेको यहाँको भन्ने त्यहाँको भन्ने कुरो होइन क्या यो चाहिँ है।
होइन, जनताले त्यसो भन्दैन नि त, जनताले त लोकल खोज्छन् क्या। अनि तपाईँको व्याख्यामा त्यो भयो कि, तपाईँको व्याख्यामा त्यो भयो।
सही र गलत यहाँ सुन्नुहोस्, होइन यहाँ त त्यसो भए त अरू सुन्नुहोस् न, अरू पनि त आएर यहीँनिर गरे नि त। केपी ओलीज्यू पनि त आठैबाट आउनुभएको हो त होइन र? अहिले बालेनजी कहाँबाट आउनुभयो त?
होइन, अब उहाँको पनि प्रश्न त त्यही, उहाँलाई पनि त्यही प्रश्न भयो होइन।
भन्नु खोजेको चाहिँ यस्तो काम सुन्नुहोस् न, एउटा कुरो के भन्छु भने पहिला कुरो त म त लिपुलेख पनि म त खासमा तपाईँको अझ के भन्दाखेरि त्यो दार्चुलाको तल खलङ्गा बजार आयो नि, त्यतिखेर आइपुग्दाखेरि त म 4200 किलोमिटरको यात्रा मेची महाकाली यात्रा गरी जागरण अभियान गरिरहँदाखेरि त्यहाँ ठुलो हेडिङ बोर्डमा देख्नुहुन्छ क्या, त्यहाँनिर कालापानीलाई काठमाडौँ किन दुख्दैन भनेर क्या है, काठमाडौँलाई चाहिँ कालापानी किन दुख्दैन भन्ने कुरा आयो क्या होइन। आज त्यो राखेर शहीदहरूको त्यहाँ तपाईँको लगभग 60-70 वटा शहीदहरूको त्यहाँ फोटो देख्दाखेरि म त्यतिखेर धेरै सोचेको थिएँ क्या, आज मेचीलाई के अरे कालापानी दुख्दाखेरि मेचीलाई पनि दुख्नुपर्छ, काठमाडौँलाई पनि दुख्नुपर्छ भनेर हो क्या। त्यही भएर मैले के हो त भन्दाखेरि यो एउटा निर्वाचन क्षेत्र चाहिँ एउटा अचम्म खालको एउटा नेतृत्व कस्तो खालको यहाँ छ भने यहाँ विचार सिद्धान्त र तपाईँको चाहिँ नि दर्शन अथवा तपाईँको विकासको भन्दा पनि यहाँ चाहिँ प्रतिशोधको मात्रै राजनीति देखेँ क्या मैले, बुझ्नुभयो नि। एकले अर्कालाई सिध्याइदिन्छु भन्छ क्या। तपाईँ एउटा असल अभिभावक हुनुहुन्छ होइन, दुईजना छोरा यहाँ आइरहेको छ, अब के भन्दै हुन्छ भने उहाँले खुकुरी बोकेछ मलाई सिध्याउनुहुन्छ, उहाँले मलाई सिध्याउँछु। अब तपाईँ असल अभिभावकले के गर्ने त भन्दाखेरि त ए बाबु जेठाले कान्छालाई हान, कान्छाले जेठालाई हान भन्नु त मिल्दैन। तर त्यतिखेर के हो त असल अभिभावकले ए बाबा नगर्नुहोस्, त्यसो नगर्नुहोस् भन्नु त पऱ्यो नि। त्यही नगर्नुहोस् भन्ने चाहिँ समीर तामाङ हो क्या, बुझ्नुभयो नि। त्यसरी बुझिदिनु पऱ्यो तपाईँले है।
ठिक छ होइन,
अब लडाइँ झगडा गरेर देशै खरानी बनाइहालियो, हेर्नुहोस् एकचोटि त भइगयो नि त होइन। जल्यो देशका ठुला ठुला धरोहर हाम्रा तपाईँको चाहिँ नि इतिहासका पानाहरूमा कति तपाईँको हाम्रा देशको भनौँ न अस्तित्वको कुराहरू, हाम्रा चाहिँ सिमानाका कुराहरूदेखि लिएर हरेक चिजहरू अनेक जालझेल गरेर दुनियाँ गरेर खरानी बनाइहाल्यो। अब फेरि अवस्था कस्तो छ भने दुइटैलाई नै कस्तो अवस्था छ भने एउटालाई गरे पनि देश खरानी, अर्कोलाई देश खरानी। हेर्नुहोस्, खालि विकास गर्छु राजनीति राम्रो गर्छु भन्ने त कोही छैन, खालि एउटाले एउटा सिध्याउँछु मात्रै भन्दैछ। त्यस कारणले गर्दाखेरि नसिध्याउँ, अब चाहिँ देश बनाउँ है। त्यस कारणले गर्दा म आएको है त।
ठिक छ, ल तपाईँलाई शुभकामना छ।
लु हस्, लु धन्यवाद।
हस्।
हुन्छ, घरिघरि चाहिँ डर चाहिँ लाग्छ लाग्दैन मनमा?
लाग्दैन मलाई, पटक्कै लाग्दैन त्यो त। किन भन्दाखेरि म मान्छे हेरेर होइन र तपाईँको व्यक्ति हेरेर मलाई डर लाग्ने कुरो होइन क्या। यो के अरे अत्याचार तपाईँ र तपाईँको चाहिँ नि भ्रष्टाचार होइन र व्यथिति विसङ्गति देखेर मात्रै हो डर लाग्ने भनेको, व्यक्ति हेरेर मलाई डरै लाग्दैन कहिले, किन त्यो व्यक्ति भनेको चिज त केही पनि होइन नि त। त्यसलाई चाहिँ हामीले निर्मूल पार्नुपर्छ भनेर म हिँडेको मान्छे। त्यस कारणले मलाई त्यो कति हजारमा कुन कुन कति करोडको गाडीमा हिँड्छ भन्ने कुराले मलाई त्यस्तो तपाईँको डर लाग्ने कुरा भएन।
अब तपाईँलाई एउटा पेचिलो पनि बन्न सक्छ र समाजले देखेर पनि भन्न नसकेको कुरा के छ भने तपाईँहरू जति पनि हिँड्नुहुन्छ यहाँ मङ्गोलियन फेसहरू मात्रै प्रायः हिँडेको देखिन्छ, कतै छेत्री बाहुन होइन, अब यो समाज चाहिँ अलिक पछाडि नै छ तपाईँहरूबाट। किन यो के भएर चाहिँ यस्तो भयो भन्ने प्रश्न के उठ्यो भने सिधासिधी भन्दाखेरि बा यो मङ्गोलियनहरूको मात्रै हो कि पार्टी भन्नेतिर आक्षेप पनि लाग्छ। उहाँहरूलाई चाहिँ के स्पष्ट पारिदिन चाहनुहुन्छ?
होइन, पहिला कुरो त के छ भन्दाखेरि श्रम संस्कृति पार्टी इतिहासकै सबैभन्दा समावेशी पार्टी हो, जसले चाहिँ जाति धर्म वर्ग लिङ्गभन्दा माथि उठेर पार्टी निर्माण गर्यो होइन। अब त्यसो भइराख्दाखेरि के छ भन्दाखेरि श्रम संस्कृति पार्टीले ती विभेदहरू, ती जति पनि हिजोको समयमा गरेका कुराहरूलाई अब चाहिँ हामीले गर्नु हुँदैन, त्योभन्दा माथि चाहिँ राष्ट्र छ भनेर हामीले जस्तो श्रमको महाअभियानहरू सञ्चालन गरिरहेछौँ नि होइन। त्यहाँ के देखिन्छ त भन्दाखेरि चाहिँ त्यहाँ जात धर्म वर्ग लिङ्ग नस्लभन्दा माथि उठेर हामी सबै भेला हुन्छौँ, सबैजना एक ठाउँ गरेर बसेर काम गर्छौँ नि त होइन। त्यो मान्छेलाई के लाग्छन् भन्दाखेरि केही मान्छेहरूलाई चाहिँ अप्ठ्यारो हुनु त 100 जना मान्छे यहाँनिर तपाईँको फोटो खिच्दाखेरि सबैभन्दा पहिला चाहिँ त्यहाँ अरूलाई नहेरिकन म चाहिँ कहाँ छु भनेर नै हेर्छन्।
हेर्नु,
त्यो त्यस्तो एउटा फिलिङ हो त्यो मान्छेको। तर यी मसँगै हाम्रो चाहिँ मेघराज दुलालजी लगायतका हाम्रो थुप्रै तपाईँको खसारे समुदायको साथीहरू मसँगै हिँडिरहनु भएको छ।
ठेकेदारले गर्दा आएको
होला भलै सबैजना नहोला, तर हाम्रो यो पार्टी पनि त नयाँ नयाँ छ नि त, भर्खर सुरु हुँदैछ। कतिपय कुराहरू उहाँहरूलाई विश्वास नलागेको होला, उहाँहरूलाई यो के गर्ला र के होला र भन्ने पनि त सोचिरहेको छ नि त होइन। हेरेर पर्ख र हेर अनि गर्छ, राम्रो गर्छन् भने त्यहाँबाट अझै गर्दै जाउँ। तर तपाईँहरूले एउटा चाहिँ स्मरण के गराउन चाहन्छु भने श्रम संस्कृति पार्टी पूर्ण समावेशी पार्टी र कुनै पनि नेपालको राजनीतिक दलहरूमा तपाईँको कुनै पनि जातीय पार्टी, कुनै एक जातीय पार्टीको बनाउन पनि सक्दैन र मिल्दैन पनि क्या। त्यो नेपालको कानुनले पनि दिँदैन। जस्तो हाम्रो उपाध्यक्ष नै हुनुहुन्छ तपाईँको चाहिँ होइन, तपाईँको चाहिँ नि
लाग्यो। सीतापुरी चोकदेखि सिधै तल आउनु,
खसारे समुदायबाटै बिलोङ्स गर्नुहुन्छ।
अस्ति झन्डै कारवाही पनि
हजुर
सीतापुरी चोकदेखि सिधै तल क्या,
पर्न आयो।
होइन, त्यस्तो केही पनि भएको छैन, कारबाही परेको छैन।
100 मिटर
जस्तो दलित समुदायबाट हाम्रो उपाध्यक्ष बन्नुभएको थियो होइन, तर अब त्यो विषयमा आएर उहाँले जुन
चोकैबाट लगभग 150-200-300 मिटर तलतिर मात्रै हो।
ए हाइवेबाटै देख्ने।
खालको एउटा त्यो भयो त्यस मात्रै हो, नत्र भने त अरू केही पनि भएको छैन नि त होइन।
अब यो झापा क्षेत्र नम्बर 5 चाहिँ यहाँ के चाहिँ कमजोरी रहेछ, के सुधार्नु पर्ने रहेछ, कसरी निहाल्नु भएको छ?
सीतापुरी चोक हौ, सीतापुरी चोक भनेको थाहा छ नि तिमीलाई?
सशस्त्र क्याम्पदेखि पूर्व।
सशस्त्र क्याम्पदेखि थोरै पूर्व क्या, टेउरिया
अब यहाँको सबैको एउटा मात्रै चिन्ताको विषय चाहिँ के भन्दा हामीले चुनी पठाएको प्रतिनिधि आज तपाईँको के हो त भन्दाखेरि हाम्रो प्रतिनिधि बन्न सकेन।
होइन आदिवासी रङ्गशाला कटेर भन्नु न।
मन्दिर, त्यो मन्दिर कटेर
हामीले भोट दिएर पठायौँ, विभिन्न आश्वासन
आदिवासी रङ्गशाला
अलिकति अगाडि आएपछि सीतापुरी चोक भन्ने छ क्या,
राखे, 30, 40, 45 वर्षदेखि अगाडिदेखिको त्यो आश्वासन दिँदै जित्दै दिँदै जित्दै कहिल्यै पनि जनताको घरमा नआउने,
सोधेर आउनु भन्नु।
पिछेपि। अनि त्यहाँबाट सिधै दक्षिण क्या, अलिकति चोकैबाट
जनताको समस्या केही नबुझ्ने, खालि उसको कार्यकर्ता आसेपासेमा मात्रै तपाईँको हिँड्ने त्यो खालको चाहिँ तपाईँको प्रवृत्ति, त्यो खालको जुन एउटा प्रचलन थियो नि, त्यो चिजबाट उहाँहरू वाक्क दिक्क भइसक्नु भएको रहेछ होइन।
बोर्ड रोडमा आयो त मान्छेलाई सोध न यार सीतापुरी चोक कहाँ हो भनेर।
त्यस कारण त श्रम संस्कृति पार्टी मात्रै यस्तो एउटा पार्टी हो जसले चाहिँ आम जनताको घर दैलो, घरलाई चाहिँ पहिलो कार्यालय बनाउनुपर्छ भनेको छौँ कि हामीले।
महेन्द्र हाइवेमा के साकेला,
जस्तो हाम्रो श्रम संस्कृति पार्टीले
साकेला चोकहरू
त्यो
भनेको कुरा चाहिँ कस्तो छ भने आम नागरिकको घर, आम नागरिकको गोठ, खेत चाहिँ हाम्रो
त्योदेखि उँधो थोरै
खै अलि अगाडि गएछ त्यो।
पहिलो कार्यालय हुनुपर्छ आम नागरिकको।
सीतापुरी चोक कहाँ भनेर सोध्न लाउनु।
हामीहरू चाहिँ नि त्यहाँ जानुपर्छ हामी प्रतिनिधिहरू।
सीतापुरी चोक चाहिँ के
त्यस कारणले हामीहरू नेता होइन, आज मालिक होइन, हामी चाहिँ सेवक बनेर हिँड्नुपर्छ भनेर हामीले अगाडि बढिरहेका छौँ नि त। त्यस कारणले गर्दाखेरि के हो त भन्दाखेरि त्यो हिसाबले हामीले देखाएको छौँ क्या। र हामी त्यही अनुसारको काम गर्दै जाँदाखेरि र त्यो चाहिँ हाम्रो अहिले श्रद्धेय अध्यक्षज्यूले पनि देखाउनु भएको छ नि त, हर्क साम्पाङज्यू होइन, जसले
त्यो रङ्गशालाभन्दा अलिकति अगाडि हो क्या,
तपाईँको
365 दिनमा 365 दिनै जनताको घर दैलोमा जनतासँगै उहाँ रहने त अहिलेसम्मकै यत्रो पालिका प्रमुख त उहाँ मात्रै होला।
एक कोटी त पिचै छ नि।
यहाँ श्रद्धेय अध्यक्षज्यूको कुरा निस्किँदा अब अध्यक्षज्यूले चाहिँ ढुङ्गा बोकाउँछु होइन, हर्क साम्पाङले जित्यो भने त मान्छेलाई ढुङ्गा बोकाउँछ अरे है, हुँदैन है भन्ने कुराहरू पनि आउँछ नि त
सीतापुरी चोकैदेखि अलिकति तलतिर हो क्या,
त्यो चाहिँ यस्तो हो क्या, मान्छे अब अल्छीपन
होइन। जु
थोरै 200-300
होइन,
कहाँ पुगिसक्यो डोजर लाउनु पर्नेमा खालि ढुङ्गै मात्रै बोकेर हुँदैन, त्यो एक दिन लाग्ने काम डोजरले
मिटर मात्रै तलतिर। यहाँ त अनलाइन
त्यो
आधुनिकमा गयो भने आधी घन्टामा सकिने
भइहाल्छ तल आएर
होइन, त्यो मान्छेले नि त्यो सुन्नुहोस् न, त्यो मान्छेले कस्तो भन्दाखेरि त्यो नबुझेर होइन कि त्यो बुझी
कामलाई ढुङ्गा बोकेर पपुलारिटी हुन खोजेको जस्तो आरोप पनि लाग्छ नि।
होला क्या त खै के छ,
बुझी उहाँहरूले त्यो चाहिँ त्यो फन्डा मात्रै मचाएको हो क्या। कुरा बुझ्नुभयो नि, हाम्रो बेल्चा सानो बेल्चाले भात खान्छौँ नि हामीले, हो क्या भन्नुहोस् त। अब ठुलै बेल्चाले खाउँ भनेर मिल्छ त?
केमा आएको तिमी?
मिल्दैन नि त। ठाउँ हेरेर वस्तुस्थिति हेरेर हामीले गर्ने हो क्या तपाईँको होइन।
मान्छेलाई सोध न।
जस्तो तपाईँको खोलाको यस्तो कप्चा र खोला माथि छ होइन, त्यहाँ ढुङ्गा पुऱ्याउनु पर्ने छ, डोजरले कसरी पुऱ्याउने त?
ए पर पुगेछ, फर्क रिटर्न सीतापुरी मोड पुगेछ।
मान्छे लाइनै लागेर बस्नु पऱ्यो होला, गर्नु पऱ्यो होला।
पर साकेला चोक फर्किन लाउनु,
तर तपाईँहरूलाई म एउटा मिडिया मार्फत सबै हाम्रा आम नागरिकलाई मेरो एउटा के अनुरोध छ भने नि,
रिटर्न आएर सीतापुरी चोकदेखि तलतिर
सोध्ने भन्नु न तल्लोबाट आएर
नेपालको सबैभन्दा ठुलो खनिज, सबैभन्दा ठुलो हाम्रो सम्पत्ति भनेको ढुङ्गा हो क्या खासमा।
सोध न हौ, सोध।
तर यही चिजलाई हामीले बुझेनौँ भने हामी जहिले पनि पछि पर्ने हो क्या।
हेलो
त्यस कारणले म के भन्न चाहन्छु भने तपाईँ हाम्रो माटो ढुङ्गालाई हामीले त्यो ढुङ्गा बोकेर हुन्छ भन्ने त्यो चाहिँ एक प्रकारको हाम्रो आफ्नो तपाईँको पनभित्र र आफ्नो देशप्रतिको एउटा त्यो चाहिँ एउटा खालको हुन्छ नि, त्यो हेर्ने दृष्टिकोण फरक मात्रै हो क्या।
सोधेर आउँदा त म एक मिनटमा आइपुगिन्छ नि।
काम सबैले गर्नुपर्छ, ढुङ्गाबाटै बन्छ, सिमेन्ट पनि ढुङ्गैबाट बन्छ, चुना पनि ढुङ्गैबाट बन्छ, हरेक चिज ढुङ्गैबाट बन्छ नि त। तर मान्छेले के बुझ्यो भन्दाखेरि ढुङ्गा बोकेर देश बन्छ र भने, अनि के सुन तपाईँको 30 केजी के अरे तपाईँको 30 केजी 40 केजी होइन सुन बोकेर चाहिँ देश बन्छ त? भन्दैन होला नि त। भएको त हाम्रो त ढुङ्गै हो होइन।
अब
क्विन्टलका क्विन्टल सुन बोकेर तस्कर गरेर भएका ठुला ठुला उद्योग धन्दा कारखाना तपाईँको बेचेर त बन्दैन होला होइन, बन्द गरेर त बन्दैन होला। त्यो कारणले गर्दाखेरि केही न केही गरौँ भन्ने हो।
होइन, अब समीरजी तपाईँले यो सुशासनको कुरा गरिराख्दाखेरि श्रद्धेय तपाईँको अध्यक्षज्यूलाई चाहिँ के आरोप लाग्यो भने उहाँले राजीनामा दिइसकेपछि आफ्नो आफन्तलाई चाहिँ जागिर खुवाएको भनेर नेसनल मिडियाको हेडलाइन बनेको छ नि त, त्यो विषयमा चाहिँ के भन्नुहुन्छ?
यस्तो जागिर खुवाएको होइन, जागिर क्रिएट गरेको हो क्या उहाँले। एउटा तपाईँले के बुझ्नुहोस् भने नि, उहाँको एउटा उद्देश्य कस्तो छ भने सुन्नुहोस् न, होइन त्यो यस्तो छ, त्यो कसरी क्रिएट भयो त भन्दाखेरि हामीले तपाईँको श्रम संस्कृति पार्क निर्माण गऱ्यौँ होइन।
त्यो नेसनल मिडियाको हेडलाइन बनेको झुटो हो?
श्रम संस्कृति पार्क निर्माण गर्दा दिनमा तपाईँको 2 लाखसम्म त्यहाँ दिनमा तपाईँको कलेक्सन हुन्छ होइन। त्यहाँ के गर्नु पऱ्यो त? त्यहाँ त संरक्षण गर्नु पऱ्यो नि त।
त्यहाँ तपाईँको चाहिँ नगरपालिकामा लगेर चाहिँ आटी नाटी मेरो यो कार्यकर्ता त्यो कार्यकर्ता भनेर तपाईँको चाहिँ नि त्यहाँ अर्को भएको जागिर खाँदै गरेकोलाई निकालेर त्यो कुर्सीमा अर्को बसाएको होइन नि त। उहाँले त अवसर क्रिएट गर्नुभयो, जागिर अवसर बनाउनु भयो। त्यहाँबाट के त भन्दाखेरि त्यो हाम्रो जङ्गललाई चाहिँ हामीले पार्कमा निर्माण, बगरलाई पार्कमा निर्माण गरेर त्यतिखेरको सबैभन्दा बेसी तपाईँको चाहिँ नि श्रम गर्न सघाउने बिना तपाईँको चाहिँ नि शर्त भनौँ न होइन, एकदम निस्वार्थ भावनाले आउने ती श्रमदाताहरू जसले खटेका थिए, ती खट्ने खट्ने श्रमदाताहरूलाई केही मान्छेहरूलाई उहाँले त्यहाँनिर बिस्तारै जागिर दिनुभयो। कुनै कार्यकर्ताले यसले मेरो यसरी सहयोग गरेको उसो गरेको भन्दा पनि त्यहाँ चाहिने खालको मान्छेहरू चाहिँ उहाँले नियुक्ति गर्नुभएको थियो।
ए, भन्न खोजेको
तर मान्छेलाई के लाग्यो भने अब त्यो कोकाबाट पाइप ल्यायौँ हामीले होइन, त्यो पाइपको संरक्षणको लागि चाहिँ त्यहाँबाट लाखौँ पानी आउँछ, त्यो पाइपलाई संरक्षण गर्नको लागि त त्यहाँनिर मान्छे त नियुक्ति गर्नु पऱ्यो नि त।
हजुर,
कस्तो मान्छे नियुक्ति गर्ने भन्दाखेरि त्यो पाइपमा काम गर्ने मान्छे हिजोको समयमा रगत पसिना बगाएको मान्छे, बुझ्ने मान्छेलाई लाउनु पऱ्यो होला नि त। कोही मान्छे एउटालाई छुमन्तरमा ल्याएर त लाउने कुरा भएन होला। त्यस कारणले गर्दा त्यो सबै के हो त भन्दाखेरि हर्क साम्पाङले जुन प्रकारको त्यहाँ मान्छे लगायो भनेपछि त्यो सबै अवसर क्रिएट गरेर जागिर बनाएर त्यहाँ तपाईँको चाहिँ नि बसिराखेको कुर्सीलाई ए भाइ हट भनेर हटाएर त्यहाँ राखेको होइन, त्यो सबै उहाँले चाहिँ जागिर चाहिँ क्रिएट गरेर चाहिँ बनाएको कुरा हो।
भनेको जुन ठाउँमा जो श्रमदाताले काम गर्नुभयो त्यही श्रमदातालाई चाहिँ जागिर खुवाएको हो।
जागिर खुवाएको भन्नाले त्यो अब क्याटेगोरिजमा होइन, त्यहाँको असल असल मान्छे, राम्रो राम्रो मान्छेलाई होइन त्यहाँ नियुक्ति गरे हो क्या उहाँले।
ए, अब जस्तै क्षेत्र नम्बर 5 मा समीर तामाङले जित्दै गर्दा यसो औँलाले गन्न सकिने 3टा 4वटा अथवा 5वटा जति यो क्षेत्र नम्बर 5 का मतदाताहरूलाई आश्वासन के दिन सक्नुहुन्छ तपाईँले?
अब पहिला कुरो त म कस्तो भन्दाखेरि मैले एक नम्बरमा भनेको छु, तपाईँहरूको घर, तपाईँहरूको गोठ, तपाईँहरूको बारी, तपाईँहरूको चाहिँ नि मेरो पहिलो कार्यालय हुनेछ। म आउँछु तपाईँहरूको ठाउँ ठाउँमा। हिजोको समयमा तपाईँहरूलाई जति पनि आश्वासन दिएर चाहिँ गएँ ती त्यस्ता व्यक्तिहरू जस्तो म हुँदिनँ, एक नम्बरमा। दोस्रो नम्बर, तपाईँहरूको समस्यालाई, तपाईँहरूको आवश्यकतालाई, तपाईँहरूको भावनालाई मध्यनजर गर्दै त्यो नीति निर्माण बनाउने, त्यो तपाईँको चाहिँ नि हाम्रो आवाज राख्ने होइन, त्यो तपाईँको प्रतिनिधि सभामा मेरो आवाज तपाईँहरूको आवाज बनेर तपाईँहरूको आवाज बन्ने छ त्यहाँनिर, दुई नम्बर होइन। तेस्रो नम्बरमा मैले के भनेको छु भन्दाखेरि जति पनि यहाँनिर हाम्रा कृषक दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ होइन, उहाँहरूले समयमा मल खाद नपाउने, तपाईँको चाहिँ नि आफ्नो उत्पादन गरेको मूल्य नपाइने जस्ता यी यावत कुराहरू छन्। यो राष्ट्रनीति छ, जस्तो हामीले एउटा श्रम संस्कृतिले एउटा नीति बनाएका छौँ। तपाईँको चाहिँ नि नियन्त्रित बजार भनेका छौँ नि। नियन्त्रित बजारको अर्थ के हो त भन्दाखेरि चाहिँ हाम्रो कृषकले उत्पादन गरेको तपाईँको चाहिँ नि कुनै पनि कृषिजन्य चिजको पहिलो मार्केटिङ हाम्रो बजारमा चाहिँ हामीले पाउनु पर्यो, त्यहाँबाट मात्रै तपाईँको बाहिरी अथवा बाहिरबाट ल्याएको चिज पाउनुपर्छ भन्ने खालको एउटा नीति अवलम्बन हुन्छ। त्यसको लागि मैले के गर्नु खोजिरहेको छु भन्दाखेरि जस्तै स्थानीय उत्पादन र स्थानीय वस्तुलाई नै हामीले प्रमोसन गर्नका लागि त्यस्ता केही मार्केटहरू पनि खोल्नुपर्छ क्या। यो मैले पहिला नै कन्सेप्ट बनाएको छु क्या। जस्तो तपाईँको कस्तो भने यहाँ एउटा बजार खोलेको हुन्छ नि, जस्तै सब्जी बजार होइन, त्यहाँ सबै कहाँ कहाँबाट सबै ल्याउँछ, तर एउटा यस्तो मार्केट पनि चाहिन्छ कि त्यो चाहिँ हाम्रै स्थानीयमा तपाईँको स्थानीय उत्पादन मात्रै त्यहाँ ल्याएर बेच्ने खालको मार्केटहरू बनाउन सकिन्छ क्या।
त्यस्तो तपाईँको भिजन त यहीँ फेल खाइसक्यो।
त्यसले प्रमोसन गर्छ क्या।
यो मार्केटको विषयमा त दमकमा एउटा ठुलो भवनै निकै खर्च गरेर बनाइसकेको छ पहिले नै, अर्ग्यानिक सब्जी बजार भनेर।
हो नि,
अब त्यसले त फ्लप खायो त्यहाँनिर, हेर्नुहोस् त।
होइन त्यो चाहिँ यस्तो
यस्ता योजनाहरू फ्लप खान्छ। एजेन्डाको विषयहरू पनि अलिक हुनु पर्यो।
होइन योजना सुन्नुहोस् न, योजना एजेन्डाहरू फेल कतिखेर खान्छन् भन्दाखेरि नि, बनाउनु चाहिँ तपाईँको हामीले कस्तो भन्दाखेरि चन्द्रमा पुग्ने खालको तपाईँको भर्याङ पनि सुरु गर्दा हुन्छ क्या, तर त्यो पुग्न सकिन्छ कि सकिँदैन, कार्यान्वयन गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा हो। सबैभन्दा ठुलो कुरो के छ भन्दाखेरि विकास गरिरहँदाखेरि कुनै पनि योजनाहरू बनाइरहँदाखेरि त्यसमा जनताको अपनत्व छ कि छैन, पहिला कुरो जनताले आफ्नोपना लिएको छ कि छैन भन्ने कुरा हो क्या। कुनै एउटा तपाईँले यहाँनिर तपाईँको ठुलो एउटा चाहिँ नि प्रोजेक्ट गर्नुहोस् एकछिनको लागि होइन, तर त्यो जनताले अपनत्व लिएन र त्यो आफ्नोपना लिएन भने त्यसमा त्यो विकासको अर्थ लाग्दैन। त्यो कारणले गर्दाखेरि कुनै पनि विकास गर्दै गर्दाखेरि जनतालाई प्रत्याभूति हुनु पऱ्यो कि यो मेरो लागि हो र मैले मेरो लागि नै बनाएको र मैले चाहिँ यसलाई चाहिँ मैले अधिक मेरो आफ्नोपन गर्नुपर्छ र यहाँ चाहिँ मेरो पनि सहभागिता बन्नुपर्छ भन्ने खालको कुरा चाहिँ त्यहाँनिर समावेश हुनुपर्छ क्या। त्यही भएर चाहिँ हाम्रो देशमा चाहिँ विकास चाहिँ गर्यो, कतिपय विकासहरू चाहिँ त्यतिकै हराएर गयो नि, जस्तो त्यो तपाईँको टावर बनाए के अरे तपाईँको डाँडातिर होइन, त्यसको अर्थ के लाग्यो त भन्दाखेरि त्यो विकासमा अपनत्व भएन नि त। र कृषकहरूलाई चाहिँ अनुभूति हुने, उहाँहरूसँग बसेर छलफल गर्ने, कस्तो खालको तपाईँहरूले चाहिँ के चाहनुहुन्छ भन्ने हो क्या, त्यहाँबाट चाहिँ सुरुवात गर्ने हो क्या। ठुलो यहाँ गर्ने भन्ने होइन नि, सानो सानोबाट गर्नु पर्यो।
अब समीरजी, अब अन्तिममा तपाईँले निर्वाचन आचार संहिता उल्लङ्घन गर्नुभएको छ जस्तो लाग्छ कि लागेको छैन अहिलेसम्म?
मलाई त्यस्तो लाग्दैन, हजुर, मैले निर्वाचन आचार संहिता उल्लङ्घन गर्नुपर्ने के कारण छ?
लाग्दैन है?
म आम जनताको घरमा मैले जानै पर्छ। हेर्नुहोस्, हामी नयाँ पार्टी हौँ होइन, हाम्रो चाहिँ सङ्गठन बनाएर निर्माण गरेर पहिला नि त्यो गरेको पार्टी पनि होइन। हामी तपाईँको चाहिँ नि 40-50वटा गाडी लवलस्कर राखेर चाहिँ मान्छे भेला गरेर रोड जाम गरेको पनि छैनौँ। हामीले के गरेका छौँ भन्दा जनताको समस्या बुझ्दैछौँ अहिले के कस्तो छ हजुरहरूलाई भन्दै।
अब लगभग झापा क्षेत्रमा 5 घुमिसक्नु भयो,
होइन, छ बाँकी छ, अझै धेरै छ, धेरै छ घुम्नु बाँकी छ।
अझै धेरै छ है। आज कता कता जानुहुन्छ?
अब हामी यहाँ हाम्रो कार्यक्रम संयोजक हुनुहुन्छ, उहाँले हाम्रो प्लानिङ गरिसक्नु भएको छ, त्यो सेट अनुसार हामी हिँड्दै जान्छौँ।
ल, तपाईँसँग क्षमा पनि माग्न चाहन्छु, तपाईँको सेड्युल एकातिर थियो, हामीले थोरै समय लियौँ। तपाईँलाई फेरि पनि शुभकामना।
हस्, धेरै धेरै धन्यवाद।